आज महाशिवरात्रि पर्व देशभर मनाइँदै बिहान 2 बजेदेखि पशुपतिनाथ मन्दिरका चारै ढोका खुल्ला। महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड। अवाञ्छित गतिविधि गरेको आरोपमा पशुपतिनाथ मन्दिर परिसरबाट 75 जना पक्राउ। स्थापना दिवसमा नेपाली सेनाको हर्ष बढाई टुँडीखेलमा सेना दिवस र भिआइपीहरूको अवलोकन। पवित्र पाशुपत क्षेत्र नेपालमा रहनु समस्त हिन्दूका लागि गौरवको विषय भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, आत्मिक अनुशासन, आपसी सद्भाव र सामाजिक सहिष्णुताले मात्रै शान्ति स्थापना हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा महाशिवरात्रिको शुभकामना। सभामुख देवराज घिमिरेले भने महाशिवरात्रि पर्वले नेपालीहरूबीच आपसी सद्भाव बलियो बनाउँछ। पर्वहरूले राष्ट्रिय भावनाको जगेर्ना गर्न सहयोग पुर्याएको कांग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। शिवरात्रिमा पानीको बहाव बढाउन मेलम्चीलाई बागमतीमा छाडियो। अध्यादेश अघि नबढेपछि एमाले बोलायो सचिवालय बैठक। प्रधानमन्त्री ओलीले फेल हुने गरी पढाउने शिक्षकको तलब बढ्दैन भनेपछि के भन्छन् शिक्षकहरू? यस विषयमा विशेष जानकारी। बालेन्द्र हर्क साम्पाङलाई आफ्नै मान्छे ठान्छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने अब हाम्रो पार्टी उत्पीडित समुदायमै केन्द्रित हुनेछ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको दावी, देउबा प्रधानमन्त्री भएर 84को चुनाव गराएपछि मात्रै महाधिवेशन चाहन्छन्। परराष्ट्र मन्त्री आर्जु राणाले भेटिन् मानव अधिकार उच्च आयुक्त, संक्रमणकालीन न्यायबारे कुराकानी। अनुसन्धान प्रक्रियालाई गुणस्तरीय बनाउन आधुनिक प्रविधिको उपयोग आवश्यक रहेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। स्पेनका लागि नवनियुक्त नेपाली राजदूत सनिल नेपालद्वारा स्पेनका राजा समक्ष ओहदाको प्रमाणपत्र पेश। वडाध्यक्ष र सचिवको मिलिमतमा भारतीय नागरिकलाई नागरिकता। राजेन्द्र महतोको पार्टीमा लेबीको व्यवस्था, प्रधानमन्त्री भए 20,000 र वडाध्यक्ष भए 4,000 दिनुपर्ने। नेपाल दक्षिण एसियामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकार सुरक्षित गर्ने अग्रगामी राष्ट्र भएको दावी। नेपालमै पढ्न चाहने केआईआईटीमा अध्ययनरत विद्यार्थीलाई आवेदन दिन आह्वान। दर्शनार्थी चढेको भ्यान म्याग्दीमा दुर्घटना हुँदा एकको मृत्यु, 3 घाइते। फेरि रेशम फिलिलीको भव्य प्रिमियर, हेर्नेले खुलेर भने फुल इन्टरटेनमेन्ट, पैसा असुल छ। अन्तर्राष्ट्रिय खबरमा 2 दिनभित्र विदेशी सहायता पुनः सुरु गर्न ट्रम्पलाई अदालतको आदेश। दुर्लभ खनिज भण्डारमा अमेरिकासँग सम्झौता गर्न युक्रेन सहमत। नेतन्याहुले दक्षिणी सिरियालाई सैन्य मुक्त गर्ने सुझाव दिएपछि विरोध प्रदर्शन। दक्षिण कोरियामा पुल भत्किँदा 4 जनाको मृत्यु, 6 जना घाइते। इजरायलले गरे दक्षिणी सिरियामा हवाई हमला, निशानामा सैन्य केन्द्र र हतियार भण्डार। खेलखबरमा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा उपाधिका लागि नेपाल र म्यानमार भिड्दै पाकिस्तानमा हुने 14औं सागको मिति तय। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज महाशिवरात्रि पर्व देशभर मनाइँदै बिहान 2 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खुल्ला। यस सम्बन्धी प्रसङ्गबाट। आज महाशिवरात्रि पर्व देशभरका शिवालयहरूमा पूजा आराधना गरी मनाइँदैछ। महाशिवरात्रिका अवसरमा आज बिहानैदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड लागेको छ। महाशिवरात्रिका लागि पशुपतिनाथ मूल मन्दिरका चारै ढोका बिहान 2 बजेदेखि नै खुल्ला गरिएको थियो। ढोका खुल्नु अघिदेखि नै आशुतोष भगवान शिवको दर्शनका लागि भक्तजनको भिड पशुपति क्षेत्रमा लागेको छ। महाशिवरात्रि पर्वका अवसरमा आज पशुपतिनाथ लगायत देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। यसैबीच पशुपतिनाथ मन्दिर परिसरबाट प्रहरीले 75 जनालाई पक्राउ गरेको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्रमा अवाञ्छित गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। आरोपीहरूलाई प्रहरी वृत्त गौशाला र जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। सिक्री लुट्न खोज्ने र गाँजा खाएर होहल्ला गर्नेहरूलाई नियन्त्रणमा लिएको एसपी बोहराले बताए। उनले भने, हामीले प्रोफाइल हेरेर नियन्त्रणमा लिएका छौँ। पक्राउ पर्नेहरू सबै पुरुष हुन्। स्क्रिनिङ गरेर गलत काममा संलग्नहरूलाई मुद्दा चलाइने एसपी बोहराले जानकारी दिए। पशुपतिनाथ मन्दिर क्षेत्रमा बोहराको कमान्डमा 4200 प्रहरी परिचालन गरिएको छ।
नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा बुधबार विशेष समारोहका बीच युद्धकला, शिवरात्रि परेड, तोप बढाई, कबाज र आतशबाजी प्रदर्शन गरिएको छ। नेपाली सेनाले बुधबार मुलुकभर विविध कार्यक्रम गरी 262औं स्थापना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाले विशेष कला प्रदर्शनी समेत गरेको थियो। राष्ट्रपति पौडेलले सो अवसरमा सैनिक मञ्च स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण गरेका थिए। हेलिकप्टरबाट राष्ट्रिय झण्डासहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरिएको थियो। सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड, शस्त्राभ्यास तथा तोप बढाई, कवाज लगायत विविध सैनिक कला र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन भएका थिए। जङ्गी अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात प्रीतना बाहिनी, गण, गुल्म लगायत निकायमा यो दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। नेपाली सेनाको संगठन प्रमुखमा हाल प्रधान सेनापति अशोक सिगदेल छन्। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउने गर्दछ। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा नेपाली सेना सन् 1958 देखि संलग्न रहँदै आएको छ। शान्ति स्थापनाका लागि सेना खटाउने मुलुकको सूचीमा नेपाल अग्रणी स्थानमा पर्दछ। राष्ट्रपति रामचन्द्र पौडेलले पवित्र पाशुपत क्षेत्र नेपालमा रहनु हाम्रा लागि मात्र नभई समस्त हिन्दूका लागि पनि गौरवको विषय भएको बताएका छन्। महाशिवरात्रि पर्व 2081 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति तथा समृद्धिको कामना गर्दै उनले भने, नेपाल भूमिसँग भगवान शिवको सम्बन्ध विभिन्न वैदिक ग्रन्थमा वर्णन गरिएको पाइन्छ। पवित्र पाशुपत क्षेत्र नेपालमा रहनु हाम्रा लागि मात्र नभई समस्त हिन्दूहरूका लागि पनि गौरवको विषय हो। उनले हाम्रो मुलुकका धेरै धार्मिक सम्प्रदायभित्र विद्यमान सनातन संस्कृतिमा शिवसँग सम्बन्धित आस्था र विश्वास निरन्तर प्रतिबिम्बित भएको उल्लेख गर्दै आराध्यदेव श्री पशुपतिनाथ एवं किरातेश्वर महादेवलाई साक्षात शिव स्वरूप मानेर आस्था राख्ने विश्वभरिका श्रद्धालुहरूका लागि नेपाल सदैव आध्यात्मिक चिन्तनको केन्द्र रहिआएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मिक अनुशासन, आपसी सद्भाव र सामाजिक सहिष्णुताले मात्रै शान्ति स्थापना हुने विश्वास व्यक्त गरेका छन्। महाशिवरात्रिको अवसरमा सामाजिक सञ्जाल एक्समा हामीले मनाउने पर्व र उत्सवहरूले आपसी एकता र सहिष्णुताको भावना अभिवृद्धि गर्ने विश्वास लिएको उनले बताएका छन्। नेपाल लगायत विश्वभरिका हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको आराधना गरी मनाउने यो पर्वले सबैलाई सत्मार्गमा हिँड्ने प्रेरणा मिलोस् भन्ने शुभकामना छ, उनले लेखेका छन्। आज नेपाली सेनाको स्थापना दिवस पनि हो। देश र जनताको सुरक्षाको लागि कटिबद्ध रही अन्तर्राष्ट्रिय जगतमा पहिचान बनाउन नेपाली सेनालाई सफलता मिलोस् भन्ने शुभकामना दिन्छु, उनले एक्समा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल मार्फत महाशिवरात्रिको शुभकामना व्यक्त गरेका छन्। मंगलबार आफूले पशुपतिनाथको दर्शन गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले महाशिवरात्रिको शुभकामना व्यक्त गरेका हुन्। उनले महाशिवरात्रिको शुभकामना, जय पशुपतिनाथ लेखेका छन्। महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक भगवान शिवको पूजा आराधना गरी मनाइँदैछ। सभामुख देवराज घिमिरेले महाशिवरात्रि पर्वले सबै नेपालीबीच आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई बलियो बनाउँदै सबैलाई सकारात्मक ऊर्जा, आत्मज्ञान, शान्ति र समृद्धि प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। महाशिवरात्रि पर्वका अवसरमा आज शुभकामना व्यक्त गर्दै सो पर्वले धर्म, आस्था, प्रेम, करुणा र मानवताका मूल्य मान्यतासँग जोड्न मद्दत पुग्ने उल्लेख गरे। महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको एक प्रमुख पर्व हो। यस पर्वमा भगवान शिवको पूजा आराधना र तपस्या गरी मनाइन्छ। महाशिवरात्रिको विशेष महत्व धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक रूपमा गहिरो छ। किंवदन्ती अनुसार यस रात शिव पार्वतीको विवाह भएको दिन हो। यस दिनलाई भगवान शिवले सृष्टि, संरक्षण र संहारको सिद्धान्तलाई आत्मसात गरी ध्यानमग्न भएको दिनका रूपमा समेत स्मरण गरिन्छ। सभामुख घिमिरेले भनेका छन्, नेपाल धार्मिक तथा सांस्कृतिक विविधताको धनी राष्ट्र हो। यहाँ रहेका मठ मन्दिर, पर्व, उत्सव र परम्पराले नेपाली सभ्यतालाई विशिष्टता प्रदान गरेका छन्। महाशिवरात्रि पनि हाम्रो संस्कृति र परम्परासँग अभिन्न रूपमा गाँसिएको पर्व हो। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर महाशिवरात्रिका अवसरमा लाखौं भक्तजनको गन्तव्य बन्ने गरेको छ। पशुपतिनाथमा भगवान शिवलाई पशुपति अर्थात् सम्पूर्ण जीवहरूको स्वामीको रूपमा पूजा गरिन्छ। यस अवसरमा पशुपतिनाथ क्षेत्रमा महादेवका भक्तहरूले विशेष आराधना, रुद्राभिषेक, जागराम, भजन कीर्तन तथा ध्यान साधना गरेर शिवभक्त अभिव्यक्त गर्दछन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वहरूले नै अनेकतामा एकता कायम गरी राष्ट्रिय भावनाको जगेर्ना गर्न सहयोग पुर्याएको उल्लेख गरेका छन्। हिन्दू धर्मावलम्बीहरूले अति श्रद्धाका साथ भगवान शिवको आराधना गरेर मनाइने महाशिवरात्रि अवसरमा शुभकामना व्यक्त गर्दै उनले विभिन्न समुदायमा रहेका धार्मिक र सांस्कृतिक निधिहरूको संरक्षण र सम्वर्धन गर्न प्रेरणा दिने महाशिवरात्रि लगायत पर्वले सबै जात जाति, धर्म, वर्ग र पेसा अवलम्बन गर्ने नेपालीका बीचमा सुमधुर सम्बन्ध कायम गर्न सघाएको बताए। सभापति देउवाले महाशिवरात्रिको अवसरमा आफू र आफ्नो पार्टीका कांग्रेसका तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। शिवरात्रिको समयमा बागमती नदीमा पानीको बहाव बढाउन मेलम्चीको पानी नदीमा छाडिएको छ। पशुपतिमा दर्शन गर्न आउने भक्तजनलाई नदीमा स्नान गर्न सहज बनाउने तथा सुन्दरता बढाउने उद्देश्यले पानी छाडिएको हो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बागमतीमा मेलम्चीको पानी प्रति सेकेन्ड करिब 1000 लिटर बगाइएको जानकारी दिए। हामीले अरू समयमा पनि 600 लिटर प्रति सेकेन्ड खोलामा पानी बगाउने गरेका थियौँ। आयोजनाको क्षमता 17 करोड भनिए पनि अहिले हामीले 23 करोड लिटर खानेपानी प्रतिदिन ल्याएका छौँ। त्यसमध्ये 20 करोड उपभोक्तालाई वितरण गरेर बाँकी 3 करोड नदीमा बगाउँछौँ। उनले भने शिवरात्रिमा मात्रै नभएर मेलम्चीले अरू पर्व तथा दैनिक रूपमा बागमतीमा पानीको बहाव बढाउन सहयोग गरिरहेको छ। उनका अनुसार बिहान 8 बजेसम्म शिवरात्रिका लागि पानी बगाइनेछ। उनका अनुसार बिहिबार बिहान 8 बजेसम्म शिवरात्रिका लागि पानी बगाइनेछ। मनसुन जन्य विपदबाट मेलम्ची खानेपानी आयोजनालाई जोगाउनका लागि केही महिना आयोजना बन्द गर्नु परेको थियो। त्यसबेला धाप ड्यामको पानी ल्याएर काठमाडौँका उपभोक्ताको आवश्यकता पूरा गरेका थियौँ। लामिछानेले भने आगामी वर्षमा पनि धाप ड्यामको पानी ल्याएर वितरण गर्नेछौँ। गत वर्षको शिवरात्रिमा एकीकृत बागमती सभ्यता विकास समिति अन्तर्गत बागमती सुधार आयोजनाले छठ पर्वमा धाप ड्यामको पानी बागमती नदीमा बगाएको थियो। बागमती सुधार आयोजनाका उपआयोजना निर्देशक एवं सूचना अधिकृत उद्धव नेपालले नदीमा पानीको बहाव बढाउन र व्रतालुलाई स्नानका लागि सहज बनाउन मेलम्चीसँग पानी सापटी लिएको जानकारी दिए। धाप ड्याममा वर्षाको समयमा आकाशबाट परेको पानी जम्मा गर्ने र हिउँदको समयमा बागमती नदीमा छाड्ने लक्ष्यका साथ आयोजना निर्माण गरिएको थियो। वर्षातको समयमा त्यहाँ जम्मा गरिएको पानी हिउँदको समयमा प्रति सेकेन्ड 400 प्रति लिटरका दरले बागमतीमा छोड्ने आयोजनाको लक्ष्य छ। सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। फागुन 18 गते आइतबार दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाइएको हो। एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले सचिवालय बैठकका एजेन्डा तय गर्न फागुन 17 गते शनिबार केन्द्रीय कार्यालयको बैठक बस्नेछ। केन्द्रीय कार्यालयमा महासचिवको नेतृत्वमा उपमहासचिव र सचिवहरू रहने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेशहरू अलपत्र परेको अवस्थामा एमाले बैठक बोलाएको हो। पुसको अन्तिम साता बसेको मन्त्री परिषद बैठकले भूमि लगायत विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेश संसदमा दर्ता भए पनि राष्ट्रिय सभामा सत्तापक्षको बहुमत नहुँदा दुवै सदनमा निर्णयार्थ पेश हुन सकेको छैन। नेपालको शैक्षिक अवस्था सन्तोषजनक छैन भन्ने आम मानसिकतामै बसिसकेको छ। त्यसो त केही विद्यार्थी बीचैमा पढाइ छाड्छन् र कोही विदेशिन्छन्। उच्च शिक्षाका लागि यहाँ होइन विदेशमै पढ्न जान्छन्। त्यसैले त यहाँका क्याम्पस स्कुलमा कम विद्यार्थी छन्। कतिपय स्कुल कलेज त बन्द भइसके। सरकारले शिक्षामा लगानी गरिरहेकै छ, तैपनि गुणस्तरीय शिक्षा शिक्षकहरूले दिन नसकेको आरोप खेप्दै आएका छन्। यसैमाथि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओली शिक्षकहरू विरुद्ध खनिए। जोरपाटीस्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा सम्बोधन गर्दै शिक्षकहरूले कक्षा कोठामा गुणस्तरीय शिक्षा ज्ञान दिन नसकेको भन्दै आक्रोश पोखे। उनले माध्यमिक शिक्षा परीक्षा एसईईमा फेल हुने गरी पढाउने शिक्षकहरूको तलब बढाउन नसकिने पनि बताए। उनले भने, म ग्यारेन्टीका साथ भन्छु, हाम्रो युवा पुस्ता बुद्धु छैनन्, ट्यालेन्ट छन्, तर राम्रो पढाउन सक्दैनौँ, सुविधा दिँदैनौँ, ज्ञान सम्प्रेषण राम्रो गर्न सक्दैनौँ। त्यो कमजोरी विद्यार्थीलाई बोकाउने। 3 घण्टा धाएर स्कुल गएको छ, कहिले शिक्षक छैनन्, कोही निरीक्षणमा जाँदैन र एसईईमा 52% विद्यार्थी फेल हुन्छन्। उनी शिक्षकहरूकै कारण विद्यार्थीहरूको जीवन अन्धकार हुने भन्दै यसमाथि खेलबाड नगर्न पनि आग्रह गर्छन्। खालि शिक्षकहरू स्थायी गर्न माग मात्रै गर्ने गरेको पनि उनले गुनासो पोखे। यति धेरै शिक्षकहरू छन्, अस्थायी र करारलाई स्थायी गरिदेऊ भनेको छ, तलब पुगेन बढाऊ भनेको छ, किन तलब बढाउने? 48% पास गर्न, 52% फेल गर्न। शिक्षकहरू सिरियस हुनुपर्छ, कर्मचारी कपी काट्ने सिरियस हुनुपर्छ, कसैको जीवनसँग खेलबाड नगरौँ। प्रधानमन्त्री ओलीले भने जस्तै एसईई परीक्षामा 48% माथि उत्तीर्ण हुन सकेका छैनन्। 2080 सालको एसईईमा 48% मात्रै विद्यार्थी पास भएका छन्। सरकारले नयाँ लेटर ग्रेडिङ निर्देशिका लागू गर्दा परीक्षामा सहभागी 4,64,785 जना मध्ये करिब 48% विद्यार्थी मात्रै पास भए। त्यसैले पनि उनले भनेका कतिपय कुरा सत्य नै देखिन्छन्। त्यसो त नेपालको शैक्षिक गुणस्तरमै प्रश्न उठ्न थालेपछि सरकारको आलोचना भयो र प्रधानमन्त्री ओलीले पनि आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओली नै फेल हुने गरी पढाउने शिक्षकहरूको तलब नबढाउने, शिक्षकहरूले नपढाउने गरेको लगायतका आरोपमा शिक्षक संगठनहरू पनि स्वीकार गर्दैनन्। प्रधानमन्त्री ओलीको उक्त आरोपको अस्वीकार गर्ने नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताए। प्रधानमन्त्री ओलीज्यूको भाषण हामीले पनि सुनेका छौँ, त्यो आरोप गलत छ, हामी स्वीकार गर्दैनौँ। उनले यस विषयमा विस्तृत भाषण सुनेर महासंघले धारणा सार्वजनिक गर्ने बताए। हामी शिक्षकहरू कक्षा कोठामा गएर पढाइराखेका छौँ, हामीले सक्दो योगदान दिइरहेका छौँ अनि कक्षा कोठामा शिक्षक जाँदैनन् भन्ने यसप्रतिको हामी धारणा सार्वजनिक गर्छौँ, उनले भनेका छन्। एमालेकै निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले पनि उक्त भाषण गलत रहेको जनाएको छ। प्रधानमन्त्री ओलीको भाषणप्रति नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णु भण्डारीले भने, हामी सबै गएर पढाउँदै आएका छौँ, तलब बढाउँदैनौँ भनेर भन्न मिल्दैन, माग कायम रहन्छ, आन्दोलन जारी रहन्छ। उहाँको भाषणको पक्षमा हामी हुँदैनौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र हर्क साम्पाङलाई लोकतन्त्रको फूलबारीको फूल भनिसकेकाले आफ्नै ठान्ने बताएका छन्। विराटनगरमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदा बालेन शाह होस् वा हर्क साम्पाङ जो आए पनि केही फरक नपर्ने उनको भनाइ थियो। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा हर्क साम्पाङ जस्ता मान्छे जितेर गए के हुन्छ भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा उनले भने, के फरक पर्छ र हर्क साम्पाङ आए पनि केही फरक पर्दैन, बालेन आए पनि केही फरक पर्दैन, अरू आए पनि केही फरक पर्दैन। मैले न उनीहरूलाई लोकतन्त्रका फूलबारीको फूल भनिसकेकै छु, म त्यहाँबाट दायाँ बायाँ छैन, त्यसैले उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु। उनले आफूहरूले संविधान बनाउने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर नोट अफ डिसेन्ट राखेको स्मरण गरेका छन्। प्रचण्डले केही समयदेखि देखिएको अन्यल र अलमल चिर्दै आफ्नो पार्टी दायाँबाट बायाँतर्फ सिफ्ट गरेको बताएका छन्। अखिल क्रान्तिकारी प्रदेश नम्बर 1 को प्रथम बैठक तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। गत केन्द्रीय समिति बैठकले दायाँबाट बायाँतर्फ सिफ्ट गरेको उल्लेख गर्दै उनले स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने निर्णय गरिएको जानकारी दिए। यसले पार्टीलाई आफ्नै वर्ग र समुदायतिर फर्काएको उल्लेख गर्दै उनले समुदायसँगै बसेर सङ्घर्ष गर्ने र समुदायसँगै बसेर समाजवादको अभ्यास गर्ने नीति लिएको जानकारी दिए। पार्टीकै अर्को निर्णयअनुसार जनतासँग माओवादी तराई मधेस जागरण थालिएको उनले जानकारी दिए। अभियानको क्रममा आर्थिक समृद्धिका सम्भावनाको खोजी गर्ने, नागरिक समाज र बुद्धिजीवीसँग छलफल गर्ने, शहीद र बेपत्ता परिवारसँग छलफल गर्ने, जनताको घरमा बसेर विविध समस्याको जानकारी लिने गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अभियान निकै प्रभावकारी बन्दै गरेको बताए। हिजोदेखि सामन्ती राज्यले विभेदमा राखेको र आफूहरूले जनयुद्ध मार्फत उनीहरूका मुद्दा उठाएको, त्यही अनुरूप अधिकार संविधानमा राखिएको तर कार्यान्वयनमा समस्या देखिएकाले त्यसलाई समेत सम्बोधन गर्न हुलाकी मार्ग केन्द्रित अभियान थालिएको उनले स्पष्ट पारे। आगामी वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरिने उल्लेख गर्दै अध्यक्ष प्रचण्डले देशकै होचो स्थानबाट थालिएको जनतासँग माओवादी अभियान देशकै उँचो ठाउँमा लगेर समापन गरिने बताए। यो अभियान स्वरूप र सन्देश दुवै हिसाबले मौलिक हुने उल्लेख गर्दै उनले यसले वास्तविक राष्ट्रिय एकता कायम गर्ने बताए। भर्खरै सम्पन्न अखिल क्रान्तिकारीको चुनावले पार्टीभित्र लोकतान्त्रिक अभ्यास स्थापित गरेको उल्लेख गर्दै उनले यसले अरू विद्यार्थी संगठनभन्दा अखिल क्रान्तिकारीलाई नयाँ उचाइमा पुर्याउने बताए। देशभर पार्टीको पक्षमा माहौल बनिरहेको र पछिल्लो स्थानीय तह उपनिर्वाचनले माओवादीलाई 1 नम्बर प्रदेशमा पहिलो पार्टी बनाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आगामी सोभियो निर्वाचनमा पनि अखिल क्रान्तिकारीलाई पहिलो संगठन बनाउन अपील गरे। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा आफू प्रधानमन्त्री भएपछि मात्रै 15औं महाधिवेशन गराउने पक्षमा रहेको दावी गरेका छन्। महेन्द्र नारायण निधिको 104औं जन्मजयन्तीका अवसरमा जनकपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवासँग बुझ्दा प्रधानमन्त्री भएपछि 84को चुनाव गराएपछि मात्रै महाधिवेशन गराउने मनसाय पाएको बताए। उनले भने, अब पार्टीको महाधिवेशन कहिले हुन्छ भन्ने सबैको मनमनमा होला। अधिवेशनको बारेमा मैले शेरबहादुरजीलाई सोधेँ। उहाँलाई सोध्नुभन्दा पहिला मैले एउटा अन्तर्वार्तामा मैले चुनावभन्दा 2 वर्ष पहिला अधिवेशन गराए राम्रो हो भनेको थिएँ, तर त्यसपछि गरायौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। चुनावको मुखमा अधिवेशन गरायौँ भनेर राम्रो हुँदैन, त्यसैले 2 वर्ष पहिले गरायो भनेको 82 सालमा गरायो हो भने नभए 84को चुनावपछि गराउनुपर्छ। शेरबहादुरजीलाई मैले सोद्धा उहाँले दोस्रो विकल्प समात्नुभयो। उहाँको मनोविज्ञान के छ भने पहिला म प्रधानमन्त्री भइहालौँ अनि अधिवेशन गराउँ भन्नेमा देखिन्छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त भोल्कर टुर्कसँग भेटवार्ता गरेकी छन्। मानवाधिकार परिषदको 58औं सत्रमा सहभागी हुन जेनेवा पुगेकी मन्त्री राणाले बिहिबार टुर्कसँग भेटवार्ता गरेकी हुन्। भेटमा नेपालको मानवाधिकार परिषदमा सक्रिय सहभागिता, योगदान तथा सन् 2027 देखि 29 कार्यकालका लागि नेपालले दिएको उम्मेदवारीबारे छलफल गरेको मन्त्री राणाले जानकारी दिएकी छन्। भेटवार्तामा नेपालको संक्रमणकालीन न्याय प्रक्रिया, जलवायु परिवर्तन, शान्ति, स्थायित्व तथा विकासका विषयमा समेत विचार आदान प्रदान भएको परराष्ट्र मन्त्री राणाले जानकारी दिएकी छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले अपराध अनुसन्धान प्रक्रियालाई गुणस्तरीय, प्रभावकारी र परिणाममुखी बनाउन आधुनिक प्रविधिको अधिकतम उपयोग गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीको अपराध अनुसन्धान विभाग तथा मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामद्वारा आयोजित अपराध अनुसन्धान सम्बन्धी समस्या र समाधान विषयक प्रदेश स्तरीय समीक्षा गोष्ठीमा मुख्यमन्त्री सिंहले अपराध अनुसन्धानको सूक्ष्मता, सघनता, तीव्रता र तटस्थता आवश्यक रहेको औँल्याएका छन्। उनले भने, सही न्याय सुनिश्चित गर्न अनुसन्धान पद्धति वैज्ञानिक र आधुनिक बनाउन आवश्यक छ। मुख्यमन्त्री सिंहले बदलिँदो समयमा अपराधका प्रकृति जटिल बन्दै गएकाले अनुसन्धान कार्यलाई प्रविधि मैत्री बनाउनु पर्ने उल्लेख गरे। अनुसन्धान प्रक्रियामा चुक हुँदा निर्दोषले सजाय भोग्ने र दोषी उन्मुक्ति पाउने अवस्थाले न्याय प्रणालीमै प्रश्न उठ्न सक्ने भएकाले अनुसन्धानमा थप सुधार आवश्यक रहेको बताए। प्रदेश सरकार प्रहरीलाई आवश्यक साधन स्रोत उपलब्ध गराउन प्रतिबद्ध छ। उनले भने, नेपाल प्रहरीको भूमिकालाई अझ प्रभावकारी बनाउन हामी हरसम्भव सहयोग गर्छौं। मुख्यमन्त्री सिंहले मध्य प्रदेशका 8वटै जिल्लामा भइरहेको अपराध अनुसन्धान प्रक्रियाको गहन समीक्षा गरी कमजोरी हटाउन आवश्यक रहेको बताएका छन्।
स्पेनका लागि नवनियुक्त नेपाली राजदूत सनिल नेपालले स्पेनका राजा फेलिपे छैटौं समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गरेका छन्। मंगलबार म्याड्रिड स्थित राजदरबारमा आयोजित एक विशेष समारोहमा उनले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। त्यसपछि उनले राजा फेलिपेसँग नेपाल तथा स्पेनबीच द्विपक्षीय सम्बन्धका बारेमा छोटो वार्ता पनि गरेका थिए। त्यसअघि विशेष सुरक्षासहित राजदूत नेपालले स्पेनको परराष्ट्र मन्त्रालयमा गएर स्पेनको परराष्ट्र मन्त्रालयमा दक्षिण तथा पूर्वी एसिया हेर्ने उपमहानिर्देशक गिलेर्मो अंगिरासँग औपचारिक भेटघाट गरेका थिए। प्यालेस the Santa क्रुजमा स्पेनको रोयल गार्डले राजदूत नेपाललाई सम्मान गारद अर्पण गरेको थियो। उक्त अवसरमा नेपालको राष्ट्रिय गान पनि बजाइएको थियो। म्याड्रिड स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै स्पेनका नरेश तथा राजदूत नेपालबीच दुई मुलुकहरूबीच सम्बन्ध विस्तार र आपसी हितका बारेमा छलफल भएको जनाइएको छ। राजदूत नेपाललाई बधाई दिनुका साथै राजा फिलिपेले युवा अवस्थामा पर्यटकको रूपमा नेपालको अनौपचारिक भ्रमणको सम्झना गरे। उनले फेरि कुनै दिन नेपाल जाने आफ्नो इच्छा रहेको बताएका छन्। सिराहा जनप्रतिनिधि र कर्मचारीको मिलेमतमा भारतीय नागरिकलाई नेपाली नागरिकता बनाइदिएको खुलेको छ। सिराहाको नरहा गाउँपालिका 3 का वडाध्यक्ष रुस्तम अन्सारी र वडा सचिव रामदेव मण्डलले आर्थिक चलखेल गरी भारत बिहार मधुबनी जिल्लाको जयनगर ग्राम पञ्चायत देउधाका मोस्ताक मियालाई नेपाली नागरिकताको लागि सिफारिस दिएको खुलेको हो। वडाध्यक्ष अन्सारीकै सेटिङमा नक्कली बुवा आमा खडा गरी मियालाई नागरिकता दिएको स्थानीयहरूको भनाइ छ। सग्लो अक्षर समेत नचिन्ने नरहा गाउँपालिका 3 खोरियाका अमानत मिया नागरिकता नम्बर 15307082 र उनकी पत्नी रजिना खातुन नागरिकता नम्बर 15017601335लाई वडा सचिव र वडाध्यक्ष अन्सारीले नै नक्कली आमा बुवा बनाई सिफारिसमा शनाखतका लागि बसेको स्थानीयहरू बताउँछन्। तर अमानत मिया भने आफूलाई कुनै पैसा नदिएको बताउँछन्। उनी भन्छन्, मेरो छोराको नागरिकता बनाउनका लागि सिफारिस लिन गएको बेला सचिवले यसमा पनि सही गरिदियो भनेकाले सही गरिदिएको थिएँ। उनले मेरै छोरा बनाएको भन्ने मैले पछि मात्र थाहा पाएँ। मलाई सचिवले अल्मल्याएर सही गर्न लगाएका हुन्। मोस्ताक मेरो छोरो होइन। एक स्थानीयले भने पैसाको प्रलोभनमा उनीहरू बुवा आमा बनेको र सबै तारतम्य मिलाउने वडाध्यक्ष आफै रहेको दावी गरे। नागरिकता सिफारिस र अन्य अन्य तारतम्य मिलाउन अध्यक्ष अन्सारी र सचिव मण्डलले 1 लाख भन्दा बढी भारतीय रुपियाँ लिएको नाम नखोल्ने शर्तमा एक स्थानीयले बताए। उनले भने वडाध्यक्ष अन्सारीले नै जिल्ला प्रशासन कार्यालयका कर्मचारीले समेत अतिरिक्त रकम दिलाएर नागरिकता बनाइदिएको हो। वडाध्यक्ष अन्सारीले त्यस दिन कार्यालयमा भिडभाड भएकाले भुलचुकमा त्यस्तो हुन गएको बताए। उनले भने त्यस दिन कार्यालयमा अलि भिडभाड थियो। सचिवले मलाई कागज दिए, मैले पनि धेरै ख्याल नगरी सही गरेर पठाइदिएँ। भुलचुकका कारण हुन गएको हो। सचिव मण्डलले भने नागरिकता सिफारिसमा अध्यक्षले लगाएको तोक आदेशको आधारमा कागजपत्र मिलाएको हो। मलाई यहाँ कसको छोरो हो, को हो भन्ने कसरी जानकारी हुन्छ? मेरो यसमा कुनै दोष छैन। जिल्ला प्रशासन कार्यालय सिराहाबाट 2080 असार 26 गते मुस्ताकको नाममा जारी 1501804362 नम्बरको नागरिकता बनेको करिब 10 दिनपछि नै स्थानीयहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपालले पार्टी सञ्चालनका लागि चन्दा संकलन अभियान सञ्चालन गर्ने भएको छ। केन्द्रीय कोष स्थापना तथा अर्थ संकलन अभियान र आर्थिक सहयोगको लागि सो पार्टीले आह्वान पनि गरेको छ। त्यसका लागि अध्यक्ष महतोले आफ्नो पार्टीमा पनि चन्दा उठाउने भएका छन्। हरेक सदस्यलाई चन्दा बुझाउन सो पार्टीले अनिवार्य गरेको छ। उक्त पार्टीका एक केन्द्रीय सदस्यले भने पार्टीको सिड मनीका लागि एकपटक पार्टीका सबै नेता तथा कार्यकर्ताले चन्दा दिनुपर्ने अनिवार्य गरेको छ। रकम यति वा त्यति तोकिएको छैन, आफ्नो स्वेच्छाले दिनुपर्ने भनेको छ। त्यसबाहेक पार्टीमा लेबीको पनि व्यवस्था गरिएको छ। पार्टीका हरेक सदस्यले अनिवार्य लेबी बुझाउनु पर्ने निर्णय गरिएको छ। पार्टीका पदाधिकारीहरूले मासिक 1000 लेबी बुझाउनुपर्छ भने केन्द्रीय सदस्यले 500 बुझाउनु पर्ने हुन्छ। राजनीतिक समिति सदस्यले 700, विभागका सदस्यहरूले 250 रुपियाँ मासिक लेबी बुझाउनु पर्ने सो पार्टीले निर्णय गरेको छ। त्यस्तै सक्रिय सदस्यले वार्षिक 100 रुपियाँ लेबी बुझाउनु पर्ने भएको छ भने प्रदेश समिति सचिवालयका सदस्य तथा कार्यकारिणी सदस्यहरूले 500 रुपियाँ, प्रदेश सदस्यले 300, जिल्ला कमिटिका पदाधिकारीले 300 र जिल्ला सदस्यले 200 रुपियाँ मासिक लेबी बुझाउनु पर्ने नियम बनाइएको छ। त्यस्तै पार्टीबाट कोही प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्री बनेमा प्रत्येकले मासिक रूपमा 20,000 रुपियाँ बुझाउनु पर्ने नियम बनाइएको छ। त्यस्तै सांसद हुनेले मासिक 15,000 रुपियाँ लेबीको रूपमा बुझाउनुपर्छ। पार्टीबाट मुख्यमन्त्री भएमा उसले मासिक 15,000 रुपियाँ लेबीको रूपमा बुझाउनुपर्छ भने प्रदेश सांसदले 10,000, समितिका सभापतिहरूले 12,000, जिल्ला समन्वय समितिका सदस्यले 8,000 रुपियाँ बुझाउनु पर्ने पार्टीले निर्णय गरेको छ। त्यसैगरी स्थानीय तहमा महानगरपालिका मेयरले 12,000, उपमेयरले 10,000, नगरपालिकाका मेयरले 10,000, उपमेयरले 5,000, गाउँपालिका अध्यक्षले 8,000, उपाध्यक्ष र वडाध्यक्षले 4-4 हजार रुपियाँ पार्टीलाई बुझाउनु पर्ने नियम बनाइएको छ। त्यस्तै पार्टीबाट कुनै राजनैतिक नियुक्ति भएमा तलबको 10% बुझाउनु पर्ने प्रावधान सो पार्टीले राखेको छ। दोहोरो पदमा भएकाले पनि रकम बुझाउनु पर्ने नियम बनाइएको छ। मंगलबार सम्पन्न केन्द्रीय समितिको बैठकले ताप्लेजुङको मुकुमलुङ घटनाको भर्सना गर्दै त्यहाँको विवादलाई वार्ता मार्फत समाधान गर्न आग्रह गरेको छ। साथै सो घटनामा दमन गरेका प्रहरीलाई कारबाही गर्न समेत सो पार्टीले माग गरेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले नेपाल दक्षिण एसियामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अधिकार सुरक्षित गर्ने अग्रगामी राष्ट्रमध्ये एक भएको बताएका छन्। काठमाडौँमा सुरु भएको एल्गा एसियाको 10औं सम्मेलनलाई बुधबार सम्बोधन गर्दै समान लैङ्गिक सम्बन्धलाई अपराधीकरण नगर्ने, कानुनी पहिचानको विषयलाई संवैधानिक रूपमा सम्बोधन गर्ने साथै समुदायका सदस्यहरूको समावेशीकरणलाई सुनिश्चित गर्ने अग्रणी मुलुक भएको पनि बताए। नेपालले समावेशी लोकतन्त्रको आधारशिला बलियो बनाउँदै मानव अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्दै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अस्तित्व, पहिचान र समान अवसर सुनिश्चित गर्न महत्त्वपूर्ण पाइला चालेको छ। नेपालको संविधान 2072 जसले संविधानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अधिकार प्रत्याभूत गरेको छ, जसमा संविधानको धारा 12 पहिचान सहितको नागरिकताको हक, संविधानको धारा 18 विभेद रहित समानताको हक, संविधानको धारा 42 समावेशी सिद्धान्तको आधारमा पछाडि पारिएका समुदायलाई सामाजिक न्यायको सिद्धान्त अन्तर्गत समुदायका हकहरूको प्रत्याभूति गर्नु पनि रहेको छ। तर पूर्ण रूपमा कार्यान्वयन बनाउन अझ धेरै गर्न बाँकी छ। कानुनी अधिकार कार्यान्वयन, परिवार तथा समाजमा स्वीकार्यता र भेदभाव तथा हिंसाबाट पूर्ण सुरक्षा सुनिश्चित गर्न थप प्रयास आवश्यक छ, उनले भनेका छन्। भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीलाई नेपाली विश्वविद्यालयमा पढ्न चाहेको खण्डमा आवेदन दिन आह्वान गरिएको छ। नेपालका विभिन्न तीनवटा विश्वविद्यालयहरूले सूचना जारी गर्दै नेपालमै क्रेडिट our transfer लिन खोजेको खण्डमा आवेदन दिन आह्वान गरेका हुन्। पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले क्रेडिट our transfer गर्न दिने भन्दै सूचना जारी गरेका हुन्। केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूले भोगिरहेका समस्यालाई समाधान गर्न त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले जानकारी गराउन भनेका छन्। त्यस्तै काठमाडौँ विश्वविद्यालयले पनि त्यसका लागि ओपन हाउस छलफलको आयोजना गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ती विश्वविद्यालयहरूसँग समन्वय गरेर केआईआईटी विश्वविद्यालयबाट प्रभावित विद्यार्थीहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिन नेपालमै क्रेडिट ट्रान्सफर नीति अनुसार त्रिवी र पूर्वाञ्चलमा शैक्षिक कार्यक्रमहरू सुचारू गर्न सक्ने शिक्षा मन्त्रालयले जनाएको छ। सम्बन्धित विद्यार्थी र अभिभावकहरूले थप जानकारीका लागि सम्बन्धित विश्वविद्यालयमा सम्पर्क गर्न भनिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को गोइठे भिरमा इको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। नार्स्याङमा रहेको शिव मन्दिर जाने यात्रु चढेको भ्यान सडकबाट करिब 150 मिटर तल कालीगण्डकी किनारमा खसेर दुर्घटना भएको हो। बेनी जोमसोम कोरोला सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 को सुके बगरबाट नार्स्याङतर्फ जाँदै गरेको बा 6 6 4944 नम्बरको भ्यान बुधबार सडकबाट कालीगण्डकी नदीको किनारमा खसेको सीमा प्रहरी चौकी भुरुङ तातोपानीले जनाएको छ। भ्यानका चालक समेत रहेकी अन्नपूर्ण 4 धरापकी अन्दाजी 40 वर्षीय सुनदेवी गौचन सरिताको घटनास्थलमै मृत्यु भएको सीमा प्रहरी चौकी भुरुङ तातोपानीका प्रमुख प्रहरी सहायक निरीक्षक रमेश प्रसाद अधिकारीले जानकारी दिए। अधिकारीले दुर्घटनामा गम्भीर घाइते रूपा पुन, नमिता चोसाङ्गी र विष्णु कुमारी बुढाथोकीलाई उद्धार गरेर उपचारका लागि पोखरा अस्पताल पठाइएको बताए। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर पौडेल नेतृत्वको टोलीले घटनास्थल पुगेर दुर्घटनाको बारेमा अनुसन्धान थालेको छ। मंगलबार ललितपुरको लाबिम मलमा फेरि रेशम फिलिलीको भव्य प्रिमियर सम्पन्न भएको छ। सिनेमा आर्ट्स जस्तो प्रतिष्ठित फिल्म निर्माण कम्पनी निर्मित सिनेमा भएकाले पनि काठमाडौँमा उपलब्ध अधिकांश सेलिब्रिटीहरू प्रिमियरमा उपस्थित थिए। प्रिमियर अघि उनीहरूबीच चलेको खासखुसमा 10 वर्ष अघिको सिनेमाको सिक्वेल कस्तो बनेको होला भन्ने कुरामा विशेष चासो रहेको पाइन्थ्यो। सिनेमा हेरेपछि भने उनीहरू खुसी देखिन्थे, कारण सिनेमामा उनीहरूलाई मन पर्यो। अधिकांशले क्यामेरा अगाडि अप्ठ्यारो नमानी सिनेमाको कमेडी शैली र त्यसले दिएको सन्देशको तारिफ गरे, जुन धेरैजसो नेपाली सिनेमाको प्रिमियरमा विरलै हुने गर्छ। कतिपय प्रिमियरमा त सिनेमा हेर्न पुगेका सिनेकर्मीहरू क्यामेरा छल्दै हिँडेको देखिन्छ, तर मंगलबार भने फरक दृश्य देखियो। उनीहरू क्यामेरा छलेर भागेनन्, उनीहरूले क्यामेरा अगाडि खोलेरै सिनेमाले पेट मिचिमिची हँसाएको भन्दै सिनेमाको तारिफ गरे। सिनेमाको प्रिमियरमा पुगेका उनको स्वेटरबाट डेब्यू गर्न लागेका नवीन चौहानले आफूलाई सिनेमा फिलिली अर्थात् राम्रो लागेको प्रतिक्रिया दिए भने वरिष्ठ कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माले सिनेमालाई बवाल रमाइलो भन्दै थम्सअप गरे। यसैगरी ए मेरो हजुर सिरिजका निर्माता सुनिल कुमार थापाले सिनेमा आफूले सोचेभन्दा धेरै राम्रो बनेको बताए भने सिनेमाका हरिया कामेश्वर चौरासियाको कामको तारिफ गरे। पीताम्बर सिनेमाको प्रदर्शनको तयारीमा रहेकी निर्मात्री निर्देशक कृषा चौलागाईले आउटस्ट्यान्डिङ अर्थात् उत्कृष्ट भएको प्रतिक्रिया दिँदै यो फिल्म हेरेन भने रमाइलो गर्ने बिर्सनुहुन्छ भनिन्। अभिनेत्री रिचा शर्माले कमेडी च्याम्पियनपछि फेरि रेशम फिलिली हेरेर एकदमै रमाइलो लिएको बताउँदा अर्की अभिनेत्री शिल्पा मास्केले सिनेमा एकदमै मनोरञ्जनात्मक बनेको बताइन्। कबड्डी सिरिजमा झाँक्रीबा पात्रबाट लोकप्रिय बनेका सिनेमा लेखक, निर्देशक तथा साहित्यकार उपेन्द्र सुब्बाले आफ्ना दुवै हातले थम्सअप गर्दै बवाल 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 फिलिली भन्ने प्रतिक्रिया दिए। यस्तै चर्चित कमेडियन सुमन कार्कीले बवाल मजा आयो मस्त भन्दै सिनेमामा हाजमोला चरित्र निर्वाह गरेका आफ्ना समकालीन साथी म्याक्सम गौडेलको तारिफ गर्दै म्याक्सम गौडेल जिन्दाबाद भने। उनले आफ्ना साथीलाई ठूलो पर्दामा पहिलो पटक देख्न पाउँदा खुसी लागेको बताए। यसैगरी निर्माताहरू सरोज नेउपाने र रोहित अधिकारीले सिनेमा बवाल लागेको बताए भने हाल जेरी अनटप निर्देशन गरिरहेका सुयो गुरुङले पनि आफूलाई सिनेमा दामी लागेको बताए। यस्तै अभिनेत्री सिमरन खड्काले सिनेमा एकदमै राम्रो लागेको बताउँदै कामेश्वर चौरासिया र सरकिकमा चेरी हुनुहुन्छ, सबैजना आएर हेरिदिनुहोला भनिन्। यसैगरी कलाकार र सिनेकर्मीको साथमा प्रिमियरमा सिनेमा हेरेका रङ्ग पत्रकारहरूले सिनेमा रमाइलो व्यावसायिक बनेको भन्दै डेब्यू निर्देशक निरोज महर्जनको कामको तारिफ गरे। उनीहरूले नेपाली सिनेमाले राम्रो निर्देशक पाएको बताएका थिए। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको एक अदालतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनलाई विदेशी सहायता पुनः सुरु गर्न 2 दिनको समयसीमा दिएको छ। समाचार संस्था रोइटर्सका अनुसार सुनवाईका क्रममा अमेरिकी जिल्ला न्यायाधीश अमीर एच अलीले 2 हप्ता अगाडि नै आदेश दिएको भए पनि प्रशासनले त्यसलाई पालना नगरेको आरोप लगाएका छन्। अदालतले ट्रम्प प्रशासनलाई अनुदान, ऋण र अन्य वित्तीय सहायता रोक्दै संघीय कोषमा व्यापक स्थगन लगाउने आदेश कार्यान्वयन गर्नबाट रोक लगाउने आफ्नो आदेश विस्तार गरेको हो। अदालतले ट्रम्प प्रशासनको खर्च रोक्ने निर्णयलाई अस्थायी रूपमा अवरोध गरेपछि केही कोष खोलिए पनि प्रशासनले पुनः वित्तीय सहायता रोक्ने प्रयास गर्ने जोखिम रहेको आदेशमा उल्लेख छ। राष्ट्रपति ट्रम्पले जनवरी 20 मा शपथ लिएपछि कार्यकारी आदेश जारी गर्दै इजरायल, इजिप्ट र खाद्य सहायता कार्यक्रम बाहेक सबै विदेशी सहायता रोकेको घोषणा गरेका थिए। यसले गरिब राष्ट्रहरूलाई दिइने स्वास्थ्य सहायता समेत रोकिएको थियो। यस आदेशपछि शिक्षा, स्वास्थ्य, विकास, रोजगारीका कैयौं परियोजनाहरू ठप्प भएका छन्। ती सबै परियोजनाको प्रमुख वित्तीय स्रोत अमेरिका नै रहेको थियो। दुर्लभ खनिज भण्डारमा अमेरिकासँग सम्झौता गर्न युक्रेन सहमत भएको छ। अमेरिकासँग दुर्लभ खनिज सम्झौताको शर्त पूरा भएको एक युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले वासिङटनमा यसै साता सम्झौतामा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। युक्रेनमा लिथियम र टाइटेनियम लगायतका महत्त्वपूर्ण तत्त्व र खनिजहरूको विशाल भण्डार छ। साथै ठूलो मात्रामा कोइला, ग्यास, तेल र युरेनियम भण्डारहरू छन्, जसबाट अरबौं डलर बराबरको आपूर्ति हुन्छ। संसारका महत्त्वपूर्ण खनिजको 5% युक्रेनमा रहेको बताइन्छ। हवाई जहाजदेखि पावर स्टेसन निर्माणका लागि आवश्यक पर्ने टिटानियम पनि युक्रेनमा नै पाइन्छ। हतियार, विन्ड टर्बाइन, इलेक्ट्रोनिक सामान तथा अन्य महत्त्वपूर्ण उपकरणका लागि आवश्यक पर्ने 17 तत्त्व युक्रेनमा नै पाइन्छ। युद्ध सुरु भएसँगै केही खनिज भण्डार रुसले कब्जा गरेको छ। दमास्कसको दक्षिणी क्षेत्रमा सिरियाको अन्तरिम सरकारी सेनाको उपस्थितिलाई अस्वीकार गर्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको हालैको टिप्पणीको प्रतिक्रियामा दक्षिणी सिरियाभर विरोध प्रदर्शन सुरु भएको छ। आइतबार एक सम्बोधनमा नेतन्याहुले इजरायलले HTS Hayat Tahrir al Sham सेना वा नयाँ सिरियाली सेनालाई दमास्कसको दक्षिणी क्षेत्रमा प्रवेश गर्न नदिने बताएका थिए। उनले दक्षिणी सिरियाको पूर्ण सैन्य मुक्तिकरणमा जोड दिएका छन्, जसले देशभर व्यापक आक्रोश बढाएको छ। सोइदा, दारा, दमास्कस र कुनेट्रा लगायत धेरै सिरियाली सहरहरूमा प्रदर्शनहरू भएका छन्। दक्षिण कोरियाको राजमार्ग निर्माण स्थलमा मंगलबार पुल भत्कँदा 4 जना कामदारको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएको अग्नि नियन्त्रण अधिकारीहरूले बताएका छन्। पुलमाथि राखिएको 4 वा 5 प्लेटहरू मिलेर बनेको संरचना सियोलबाट लगभग 65 किलोमिटर दक्षिणमा रहेको आन्सेओङमा रहेको राजमार्ग निर्माण स्थलमा भत्किएको थियो। जमिनमा लडेर भग्नावशेषमा पुरिएका 10 जना कामदारमध्ये 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। अन्य 5 जना गम्भीर घाइते भएका छन् भने 1 जना सामान्य घाइते भएका छन्। क्रेन प्रयोग गर्ने र माथिल्लो प्लेटहरूलाई खाँबहरू बीच जोड्ने क्रममा भत्कँदा दुर्घटना भएको हो। अग्नि नियन्त्रण अधिकारीहरूले उद्धार कार्यका लागि 92 वटा उपकरण र लगभग 170 जना कर्मचारी परिचालन गरेका छन्। इजरायलले सिरियाको दक्षिणी क्षेत्रहरूमा हवाई आक्रमण गरेको छ। इजरायली सेनाका अनुसार मंगलबार अबेर राति भएको आक्रमणमा सिरियाली सैन्य आधारहरू, मुख्यालय तथा हतियार भण्डारलाई लक्षित गरिएको थियो। सिरियाली टेलिभिजनका अनुसार इजरायली लडाकु विमानहरूले दमास्कसबाट करिब 20 किलोमिटर दक्षिणमा रहेको किसवेह सहरमा हमला गरेका थिए। इजरायली रक्षामन्त्री इजरायल काट्सका प्रवक्ताबारे यसबारे आधिकारिक धारणा सार्वजनिक गर्दै भने इजरायलको दक्षिणी सिरियामा स्थायित्व कायम गर्ने नीति अनुरूप हाम्रो सेना त्यहाँ आक्रमण गरिरहेको छ। उनले थपे, हामी दक्षिण सिरियालाई दक्षिण लेबनान जस्तो बन्न दिँदैनौँ। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनल खेलमा आज नेपाल र म्यानमार भिड्दैछन्। उपाधिका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने फाइनल खेल अहिले साँझ 6 बजे सुरु हुँदैछ। 4 देशले भाग लिएको च्याम्पियनसिपमा म्यानमार र नेपाल पहिलो र दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। म्यानमारले लिग चरणका 3 खेलमा 2 जित र 1 बराबरीसहित 7 अङ्क हासिल गरेर शीर्ष स्थानमा रहेको थियो। म्यानमारले लेबनान र किर्गिस्तानलाई पराजित गरेको थियो भने नेपालसँग बराबरी खेलेको थियो। त्यस्तै नेपालको पनि 3 खेलमा 2 जित र 1 बराबरीसहित 7 अङ्क नै रहेको र गोल अन्तरको आधारमा दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। नेपालले पनि लेबनान र किर्गिस्तानलाई पराजित गरेको थियो भने म्यानमारसँग बराबरी खेलेको थियो। र दक्षिण एसियाली ओलम्पिक काउन्सिलले पाकिस्तानमा हुने भनिएको 14औं दक्षिण एसियाली खेलकुद सागको मिति तय गरेको छ। पाकिस्तानमा बसेको काउन्सिलको बैठकले साग सन् 2026 को जनवरी 23 देखि 31 तारिकसम्म गर्ने निर्णय गरेको नेपाल ओलम्पिक कमिटी NOC ले जनाएको छ। पाकिस्तानका लाहोर, इस्लामाबाद र फैसलाबादमा साग अन्तर्गतका खेलकुद हुने निर्णय समेत भएको छ। सन् 2019मा नेपालमा भएको 13औं सागको समापनका क्रममा सन् 2021मा पाकिस्तानले 14औं साग आयोजना गर्ने भन्दै झण्डा हस्तान्तरण गरेको थियो। साग हरेक वर्ष 2 वर्षमा हुनुपर्ने थियो। साग हरेक 2 वर्षमा हुनुपर्ने थियो। पाकिस्तानले पछिल्लो पटक सन् 2004मा 9औं सागको आयोजना गरेको थियो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।